तपाईँ पर्सि, हामी बुधबार लगाइदियो।
ल, हाम्रो अब ब्रे हाइटको यात्रा सुरु भयो। ल, लागौँ अब। आज वेदरले सही साथ दिएको छ। ल, घाम पनि यस्तो मिठो छ, क्या मजाको घाम लाग्यो। सी कति राम्रो देखिएको है, ब्लू, त्यसमाथि घाम लागेको। हामी चाहिँ त्यो माथि डाँडामा जाने हो, त्यो टपमा। जस आज टन्नै मान्छेहरू छ, घाम लागेको भएर होला। सही राम्रो दिन परेको छ। ल, ड्याडी र भाइ चाहिँ अगाडि अगाडि कुरा गर्दै हिँड्दैछ।
किनकि मान्छेहरू त बिहान उठ्नासाथ कस्तो एक्टिभ हुन्छ नि त, म चाहिँ हुँदैन भने मलाई एकदम टाइम लाग्छ।
कमसे कम यो 500 मिटर छ लामो।
तर यो अहिले हेर्दा तपाईँको कति माथि जस्तो लाग्छ नि त होइन, तर तपाईँलाई एकछिनमै पुगे जस्तो फिल हुन्छ एकछिनपछि।
मान्छेहरूको भिड छ। ओहो, कति हो मान्छेहरू टन्नै। ल, आज वाक गर्नको लागि।
यो आउको रस्ता त टाढै जस्तो पनि लाग्छ।
पार्किङ त यहाँ माथि पनि रहेछ बाबु।
कहाँ?
यता पनि रहेछ पार्किङ।
ए, यसो क्याम्पिङ गर्नु त मन छ यार, क्याम्पिङ गर्नु पर्ला।
क्याम्पिङ गर्न आउने यता।
यहाँ क्या कता नि।
रमाइलो हुन्छ। ब्रेको डाँडा सुरु भयो हाम्रो अब टक्क। ड्याडी, कस्तो रमाइलो हुँदैछ नि ड्याडी?
रमाइलो।
अब यसो एक्सर्साइज हुन्छ अलिअलि। ब्रेको डाँडा चढिन्छ टुप्पामा पुगेर। सरी होइन भाइ?
अनि हो, यिनीहरू त एउटा यस्तो हुन्छ कि भयो जहाँ यहाँ यो कर्केस पार्क भन्नेमा चाहिँ शनिबार शनिबार चाहिँ पार्क रन गर्छ क्या बा, 5 किलोमिटरको। अब यो र म कहिले कहिले जान्थ्यो, धेरै भयो नगएको। तपाईँ त्यहाँ पनि हुन्छ एक दिन मिले।
अब
फेरि मेरो शनिबार आज मिल्दैन कि, सङ्गीता काममा जान्छ। निकेशलाई के भने निकेशलाई तेरोमा छोडेर तरोमा जानु पऱ्यो।
गरौँला अब समर लाग्यो, गर्नुपर्छ हो।
बा हुँदैन, बालाई पनि एक दिन लैजाउनु छैन।
होइन? ड्याडी भएको बेला होइन।
ए के भने अब कमिङ स्याटरडे भन्दा त्यो पर्खिँदै बिदा छ भने त्यसलाई पनि ल्याउने हो क्या।
हुन्छ।
यसै मान्छेहरू विदेशी छ बा, त्यही भएर त नभए हामीमा त कहाँ चाहन्छ बाहिर।
ल, हामी हाफवे जति आइसक्यो होला। ऊ तल हामी त्यहाँ तलबाट सुरु गरेको यो ब्रेको।
न्युरी हो। के भन्छ, के भन्छ, सिँगान राख्नु पर्थ्यो भनेर भन्थ्यो।
पाती दल्यो नि हुन्छ।
कस्तो पाती जाने?
पाती होइन दाजु, त्यो पाती दल्यो नि हुन्छ नि।
ए।
हेर त बाटो, आमामामा, पत्थरै पत्थरको उकालो छ। ल, हेर्दा पनि क्या रमाइलो, नेपाल जस्तो लाग्यो। डाँडा त्यहाँ माथि छ हौ, देखिँदैछ।
के चाहिँ पातीको के चाहिँ पाती, के चाहिँ पाती के भन्छ बिचरालाई के भइरह होला जस्तो भइरह होला अहिले नयाँ भएन कि अब एकैचोटि के हो के हो भयो नि त। बहिनी आयो।
बाटोको बिचमा क्या राम्रो फुलहरू हेर त, पहेँलो। ए, यो अब समर सुरु हुन लाग्यो भन्ने साइन होला पक्कै पनि। क्या मजाको गोरेटोहरू। ल,
धेरै वर्ष अघिको भन्छ।
हिँड्दा पनि क्या आनन्द आउने, घाम मजाको मिठो, त्यही माथि पहेँलो पहेँलो फुलहरू,
ए नाला पानी भनेको स्कुल नेपालमै छ
कति राम्रो हो। ल, राम्रो छ। ल केटाकेटी हो, आऊ है यहाँ घुम्न।
अब ल।
त्यत्रो त खायो इन्डियाले होइन।
अझै अहिले यो कालो पानी त खान खोजिरहेको छ अहिले। खाइसक्यो, खाइसक्यो। अब अहिले चुनावमा त्यहाँ इलेक्सनै भयो, त्यो कालो पानीमा त्यहाँ हिउँ भएको छ अहिले।
हजुर।
पुरै लाली गुराँस फुलेर वनै रातो भइरहेको छ अहिले।
त्यस्तो राम्रो भएको छ दादी?
धेरै अहिले लोकल टुरिज्म, डोमेस्टिक टुरिज्म अहिले निकै गएको छ अहिले।
ओहो, राम्रो नि त्यो होइन दादी त्यो?
ल हामी 75% जति माथि उक्लिसकियो होला। माथिबाट यस्तो छ यो भ्यू, तल ब्रेको भ्यू कति राम्रो। ल हेर्नु त, ल जुम गर्दा यतिसम्म भ्याउँदो रहेछ। ओहो, क्या राम्रो दिन आज, सही छ ल।
It is. That's right.
Hello, ल यो चाहिँ मेरो छाया है, सबैलाई हेलो गरेको छायामा। हामी चाहिँ टक्क ब्रेको टपमा पुगियो। तलबाट हेर्दा त सही टाइम लाग्छ जस्तो देखिन्छ, तर आधी घन्टामा आइयो जस्तो छ। ल ब्रेको टपबाट भ्यू हेर्दा यस्तो छ ल। त्यही तलबाट आएको हामी। हेरौँ है त क्या ल टपबाट यो भ्यूहरू।
ल केटा टपमा आयो होइन त?
टपमा आइयो।
धेरै टपमा आयो है। ब्रेको
आयरल्यान्डको माउन्ट एभरेस्ट चढियो।
माउन्ट एभरेस्ट हो। बाबु थाकिस्?
ठिकै छ, थाकेको छैन।
हो दादी,
पानी खोल्नु छ।
ठिक छ अहिले।
दादी भनिदिनुहोस् न एउटा ए कस्तो भयो आज?
रमाइलो लाग्यो। यसो तलबाट हेर्दा त 1.5 घन्टा लाग्छ भन्ने सोचेको थिएँ, तर हाम्रो स्पिडले चाहिँ आधा घन्टा पनि लागेन कि जस्तो लाग्यो।
मलाई पनि त्यस्तो लाग्यो, आधी घन्टा लागेन।
जवानहरू जवान भन्नु न बा, जवानहरू जो रहेछ जवानहरू भन्नु न।
हो हो,
जवानहरू टाइममै
टाइममै माथि उक्ल्यो दादी।
माउन्ट एभरेस्ट चढियो।
अलि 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 आर्मी ल्याङ्ग्वेज बोल्नु न बा अलिकति।
हो
जवानहरूले गरिहाल्छ।
होइन,
अलि यसो वान पिस गर्नु ल, यो भिडियो ल खिच ल।
यो चाहिँ भिडियो, यो त भिडियो, फोटो
हिरो आएको छ त यार सबैजना।
फोटो भयो।
लाग्यो त चाहिँ लाग्यो होला।
हामी बाटोमा साह्रै भयो।
हो,
म बाबु खिचिदिन्छु है, भनिदिनुहोस् म एउटा सलिडको हिरोवाला फोटो खिचिदिन्छु।
हामी टपमा आएर मजाले दादी हामी गफ गर्दै बसियो। अब टक्क आधी घन्टा जति बसियो के अरे, टक्क लागिन्छ हामी तलतिर टक्क। अब होइन दादी, मजाले गफ गर्दै बसियो नि त एकछिन भए पनि, घाम तापियो पनि, तर हावा चाहिँ कस्तो चिसो है यहाँको।
हजुर
तर बदम चाहिँ पाएन।
ओ बदम
लिएर आउनु पर्ने भुलेको सबै।
नेपालमा घाम ताप्दै बदम खाने भन्छ नि
बदम पाएको भए त सही हुन्थ्यो, तर यहाँ माथि हावा चाहिँ कस्तो चिसो है, घाम लागेको छ तर त्यही त हो, त्यो हाफ लागेको भएर पनि होला।
रे बदम। चिसो भन्छ हातमा त्यो मैले
यो त हाइदिङ
हामी माथि यहाँ हावा चाहिँ एकदम कडा छ, अनि
हो, त्यो चाहिँ छैन त्यो।
पहिले थाहा नभएको।
तपाईँ
तर अब बल्ल गर्मी सुरु हुने भएको भएर तर धन्न घाम चाहिँ लागिरहेको छ है, घाम चाहिँ लागिरहेको छ, त्यही भएर त्यति असर चाहिँ परेको छैन। ल यो चाहिँ आयरल्यान्डको ग्रेको टपमा हामी आज है केटाकेटी हो। हामी चाहिँ अब तल लाग्ने।
जाने आउने निकै भइरहेछ कि होइन?
घाम त क्या मजाको लाग्छ है घाम। घामलाई केटाकेटी सबैले दर्शन गर।
ल दर्शन, ल दर्शन।
ल लाग्यो, हामी तल लाग्ने होइन जाने हो। ल जाउँ ल जाउँ अब ल।
तपाईँलाई जामाचो थाहा छ? बालाजु थाहा छ? अनि त्यो जामाचोमा चाहिँ त्यहाँ मेला लाग्छ त्यहाँ मात्रै बालाजुको मेला लाग्छ, मान्छे जान्छ कि मान्छे। अब आज मात्रै गएको छैन, पहिला त थिएन। जामाचो यस्तै चढ्नु पर्छ योभन्दा त होइन 10 गुणा गाह्रो। यस्तो स्टिप होइन, यस्तोमै चढ्नु पर्छ, क्या गाह्रो। मैले चाहिँ जुत्ता लगाएर गएको छु, चाहिँ ब्यागको चाहिँ मेरो पुरै भएको थियो कि एकदम टाइट भयो कि। माथि जाँदाखेरि त सजिलै चढ्यो होइन, तल ओर्लिँदाखेरि त्यो जुत्ता
ओर्लिनु गाह्रो हुन्छ नि बाबु, उक्ली तलै हो।
अनि फेरि त्यो जामाचोमा त चढ्नु त कस्तो थाहा छ, के गर्दैन त्यो अलिअलि यस्तरी हिँड्ने होइन, पछि त बस्ने घिस्रेर खुर्र त्यो चिप्लेटी खेले जस्तै जाने।
भन्नाले आफ्नो लोकेसनमा मात्रै कि त्यो ड्युटी पोस्ट एरिया मात्रै बसियो 8 महिनासम्म।
ए
अनि कहीँ यताउता घुम्ने, यस्तो मार्केट जाने, सामान किन्न जाने छैन।
अनि कहाँ सामानहरू किन कहाँ जानु पऱ्यो त अनि?
कारगिल मार्केट।
ए टाढा हो त्यहाँबाट?
टाढा नि, माथि टिकटबाट तल बेसमा जाने, त्यहाँ गाडी बोकेर जानुपर्ने।
त्यस्तो है?
पुरै ड्राई फ्रुट खाने त्यहाँ।
Dry fruit?
तपाईँको अन्डालाई खुकुरीले काट्न पर्ने पुरै
किन नि? ए
प्याजलाई खुकुरीले काट्न पर्ने।
त्यो के अरे फ्रोजन भएर।
रातो दाललाई 7 सिटी लाउनु पर्ने।
जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ।
बैसलु आँखैले के के देखेछ, बैसलु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ। हृदयको चौतारीमा माया बिसाउनु, हृदयको चौतारीमा माया बिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु।
कल्ल मेरो पिरतीको मुना पलायो, कल्ल मेरो पिरतीको मुना पलायो, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो।